लिएर बिहान नहुन्थ्यो त। तिम्रो मेरो भेट हुन्न थियो, दोभान नहुन्थ्यो त, अँध्यारो रात छिचोलेर बिहान नहुन्थ्यो त। उसलाई सम्झेर जिन्दगीभर रुन कहाँ पाउने थिएँ, उसलाई सम्झेर जिन्दगीभर रुन कहाँ पाउने थिएँ, माया गर्ने आफ्नै मान्छे बेइमान नहुन्थ्यो त। तिम्रो मेरो भेट हुन्न थियो, दोभान नहुन्थ्यो त, अँध्यारो रात छिचोलेर बिहान नहुन्थ्यो त। राम र सीता भगवान हुने थिएनन् होला, राम र सीता भगवान हुने थिएनन् होला, छाती चिरी सीता देखाउने हनुमान नहुन्थ्यो त। तिम्रो मेरो भेट हुन्न थियो, दोभान नहुन्थ्यो त, अँध्यारो रात छिचोलेर बिहान नहुन्थ्यो त। सतीयुगको अहिले यति चर्चा हुने थिएन, सतीयुगको अहिले यति चर्चा हुने थिएन, सतीयुगको अहिले यति चर्चा हुने थिएन, पतिसँगै पत्नीको जिउँदै चिहान नहुन्थ्यो त। तिम्रो मेरो भेट हुन्न थियो, दोभान नहुन्थ्यो त, अँध्यारो रात छिचोलेर बिहान नहुन्थ्यो त। अविरल गजलकार बन्नै सक्दैनथ्यो, अविरल गजलकार बन्नै सक्दैनथ्यो, अविरल गजलकार बन्नै सक्दैनथ्यो, तिम्रा दाँतका डोबहरूको निशान नहुन्थ्यो त। तिम्रो मेरो भेट हुन्न थियो, दोभान नहुन्थ्यो त। अविरल गजलकार बन्नै सक्दैनथ्यो, अविरल गजलकार बन्नै सक्दैनथ्यो, तिम्रा दाँतका डोबहरूको निशान नहुन्थ्यो त। तिम्रो मेरो भेट हुन्न थियो, दोभान नहुन्थ्यो त, अँध्यारो रात छिचोलेर बिहान नहुन्थ्यो त। हस्त धन्यवाद, नमस्कार।
म फरकमा पनि समान देख्दछु, म फरकमा पनि समान देख्दछु, समस्या अगावै समाधान देख्दछु। म फरकमा पनि समान देख्दछु, समस्या अगावै समाधान देख्दछु। तिमी खुसीमा पनि रमाउन नसक्ने, तिमी खुसीमा पनि रमाउन नसक्ने, म फरकमा पनि समान देख्दछु, समस्या अगावै समाधान देख्दछु। तिमी खुसीमा पनि रमाउन नसक्ने, म दर्दभित्र पनि आफ्नै शान देख्दछु। के सजाय दिन्छौ देऊ यी नजरहरूलाई, के सजाय दिन्छौ देऊ यी नजरहरूलाई, के सजाय दिन्छौ देऊ यी नजरहरूलाई। म तिम्रो पत्थरमा पनि मुस्कान देख्दछु, समस्या अगावै समाधान देख्दछु। धैर्य गर्न नसकेरै हो तिम्रो हार भएको, धैर्य गर्न नसकेरै हो तिम्रो हार भएको। म त छटपट्टिमा पनि बेग्लै अडान देख्दछु, समस्या अगावै समाधान देख्दछु। म फरकमा पनि समान देख्दछु। लवाई र खुवाइबाटै खानदान छुट्याइन्छ यहाँ, लवाई र खुवाइबाटै खानदान छुट्याइन्छ यहाँ। म त गरिबको इमान्दारीमै पहिचान देख्दछु, म समस्या अगावै समाधान देख्दछु, फरकमा पनि समान देख्दछु। भगवान र भक्तजनको निकै राम्रो सम्बन्ध देखियो, भगवान र भक्तजनको निकै राम्रो सम्बन्ध देखियो। म त धर्ममा मानवता, सेवा र दान देख्दछु, समस्या अगावै समाधान देख्दछु, म फरकमा पनि समान देख्दछु। धन्यवाद।
नहोस् त्यो मिलन, नहोस् त्यो मिलन बगरको ढुङ्गा र घन जस्तो, नहोस् त्यो मिलन बगरको ढुङ्गा र घन जस्तो, छैन त्यस्तो कुनै चिज जो आमाको मन जस्तो। नहोस् त्यो मिलन बगरको ढुङ्गा र घन जस्तो, छैन त्यस्तो कुनै चिज जो आमाको मन जस्तो। बिहानी सूर्यका किरण जस्तै भन्छिन् मेरी आमा, बाबु बाबु नजाहै विदेश, त्यो धन लाग्दैन धन जस्तो। कोही हाइड्रोजन त कोही नाइट्रोजन जस्तै भए, कोही हाइड्रोजन त कोही नाइट्रोजन जस्तै भए। मेरी आमा, मेरी आमा तिमी मात्र छौ यहाँ अक्सिजन जस्तो। हिजो एउटा आज अर्को परिवर्तन देखिँदैछन्, हिजो एउटा आज अर्को परिवर्तन देखिँदैछन्। लागिरहेको छ अब दुःखहरू बदलिन्छन् जस्तो।
कसैले देख्न सकेनन्, कसैले देख्न सकेनन् यी नयनका अभावहरू, कसैले देख्न सकेनन् यी नयनका अभावहरू। आमा मात्र देख्छिन् यी नयन आफ्नै नयन जस्तो। नहोस् त्यस्तो मिलन बगरको ढुङ्गा र घन जस्तो। धन्यवाद।
जुनेलीसँगै रहर पठाउँछु नबिर्सनु है मलाई, जुनेलीसँगै रहर पठाउँछु नबिर्सनु है मलाई, पवनसँगै खबर पठाउँछु नबिर्सनु है मलाई, जुनेलीसँगै रहर पठाउँछु नबिर्सनु है मलाई, पवनसँगै खबर पठाउँछु नबिर्सनु है मलाई। कहिले बाध्यताले छेक्छ त कहिले परिस्थितिले छेक्छ, कहिले बाध्यताले छेक्छ त कहिले परिस्थितिले रोक्छ। मौसम त बदलिन्छ नै तर तिमीले नबिर्सनु है मलाई, मौसम त बदलिन्छ नै तर तिमीले नबिर्सनु है मलाई। सम्पूर्ण साहित्यिक मनहरूप्रति हृदयदेखिको अपार मनभरिको कृतज्ञता, प्रत्येक मुटुको ढुकढुकीसँगै सबैलाई नमस्कार। सरले गजल भन्नुभयो, खासै गजल मैले लेखेको छैन। मैले 2068 सालमा एउटा मुक्तक अधुरा कल्पना भन्ने निकालेको थियो, मुक्तक र कविता सङ्ग्रह हो, त्यही पनि म लेखेको छ, अहिले वाचन गर्छु, खासै राम्रो भएको छैन। म त्यही 2068 सालको मुक्तकबाट सुरुवात गर्छु। एक दिन एकान्तमा शीतलता लिँदै थिएँ, एक दिन एकान्तमा शीतलता लिँदै थिएँ, हाँगा हल्ली पात खस्दा तिमी आयौ जस्तो लाग्यो। एक दिन एकान्तमा शीतलता लिँदै थिएँ, हाँगा हल्ली पात खस्दा तिमी आयौ जस्तो लाग्यो। नदी छेउ किनारामा माछाको खेल हेर्दै थिएँ, नदी छेउ किनारामा माछाको खेल हेर्दै थिएँ, बग्ने पानी छाला हान्दा तिमी आयौ जस्तो लाग्यो। रुखमा बसी कोइलीले कुहु कुहु बासी दिँदा, रुखमा बसी कोइलीले कुहु कुहु बासी दिँदा, तिमीले खबर पठाएछौ सुनु सुनु जस्तो लाग्यो, तिमीले खबर पठाएछौ सुनु सुनु जस्तो लाग्यो।
मेरो नाम बम मितभासी, म कैलाली गाउँपालिका हसुलियाबाट आएको छु र मेरो गजल यस प्रकार रहेको छ। श्रीमती आरन चलाउँछे म घन चलाउँछु। श्रीमती आरन चलाउँछे म घन चलाउँछु। श्रीमती आरन चलाउँछे म घन चलाउँछु। तस्कर बन्चरो चलाउँछ म वन चलाउँछु। श्रीमती आरन चलाउँछे म घन चलाउँछु। धनी भएरै नहुँदो रहेछ, धनी भएरै नहुँदो रहेछ, गरिबै भएर पनि, गरिबै भएर पनि, धनी भएर नहुँदो रहेछ, गरिबै भएर पनि। मन ठुलो बनाउँछु, खन खनी धन चलाउँछु। श्रीमती आरन चलाउँछे म घन चलाउँछु। छोरी सपना जलाउँछे, छोरी सपना जलाउँछे, छोरो कोइला जलाउँछ, छोरो कोइला जलाउँछ। छोरी सपना जलाउँछे, छोरो कोइला जलाउँछ। फलाम पिटेरै आरनमा म जीवन चलाउँछु। श्रीमती आरन चलाउँछे म घन चलाउँछु। धनी कसरी बन्छन् बा भनेर छोरोले सोध्छ, छोरोले सोध्छ, धनी कसरी बन्छन् बा भनेर छोरोले सोध्छ। ला जवाब, म फलामै पिटेर मन चलाउँछु। श्रीमती आरन चलाउँछे म घन चलाउँछु। तस्कर बन्चरो चलाउँछ म वन चलाउँछु। म अन्तिम शेरमा छु। कति फलाम चलाउँछौ, कति फलाम चलाउँछौ, आरन चलाउँछौ प्यारी, आरन चलाउँछौ प्यारी। कति फलाम चलाउँछौ, आरन चलाउँछौ प्यारी। समीपमा समीपमा आउन आऊ, म तिम्रो तन चलाउँछु, श्रीमती आरन चलाउँछे, म घन चलाउँछु, तस्कर बन्चरो चलाउँछ, म वन चलाउँछु। धन्यवाद।